नाम चाहिँ रिना खड्का नेपाल, म चाहिँ यहाँ मुनालचोक हो मेरो घर। अब यो यस्तो घटनाहरू चाहिँ हाम्रो नेपालमा दिन प्रतिदिन घटेको छ। देखेको चाहिँ यो थोरै भयो, तर यो घर घरमा यस्तो घटनाहरू छ क्या। बाउबाट छोरी सुरक्षित छैन, काकाबाट छोरी सुरक्षित छैन, छोरीहरू चाहिँ कहीँ पनि सुरक्षित छैन। चाहे त्यो वृद्ध होस्, चाहे त्यो बालक होस्, चाहे त्यो अलिकति एडल्ट होस्, चाहे कोही जहाँसुकै पनि, चाहे बसमा होस्, चाहे।
ज्याकपोटले चाहिँ धेरै इम्प्रुभ गर्ने बेला भएछ है साला।
के भयो?
कामै कस्तो भने नि अब करेन्टको त ठिक होइन, करेन्टको त अब मसला हाल्यो भने ठिक्कको लाग्छ नि त नि। यसको दुईवटा मसला हालेको नुनिलो पो भएछ त नि।
के चाहिँ एड गराउनु पर्ने हो अरे?
अब यसमा क्वान्टिटी
अनि के अरे बटर चाहियो अरे तँलाई, चिज चाहियो अरे,
अब यसमा चाहिँ के इम्प्रुभ गर्ने बेला भयो भने क्वान्टिटी अनुसार त्यो हालिदिने क्या। अब मान्छेहरूले अब करेन्ट जस्तै हालिदिन्छ नि त स्वार सबै मसला, त्यस्तै हालिदिने भएको त अलिकति मैले फालेँ पनि फेरि मसला, त्यो पनि चर्को भइदियो क्या।
मसला चाहिँ धेर भएन।
उहाँलाई हार्दिक शरणार्थी अपहरण गर्न र उहाँको लागि हामी दीप प्रज्वलन गर्नको लागि हामी उपस्थित भइसकेका छौँ। आज एकदमै हामी दुःखद, हामी नेपाली भन्नलाई पनि हामीलाई चाहिँ अहिले चाहिँ गर्वित फिल भइरहेको छ, किनभने हाम्रो यो आज हामीले कार्यक्रम चाहिँ
Hello guys, welcome back to my vlog, new day new vlog. अनि बिहान त भएको छैन, 12-1 बजिसक्यो। अनि यहाँ हेर्नु न मम्मीको हालत के भयो अरे।
ज्वरो आएछ न दबाई ल्याइदिनु।
दबाई म भरे ल्याइदिन्छु अहिले। के पुरै
रुगा मर्की लाग्यो।
भाइरल, पुरै भाइरल।
भाइरल के भाइरल?
अनि निच्छालाई दोकान रुङ्गाउनु न, किन यहाँ रुङ्गायो? नितुषा चाहिँ कहाँ छ भने नि यहाँ छ। फेरि सुतिरहेको। के छ नितु? ऊ यहाँ छ। के छ नितु?
केही पनि छैन।
केही छैन अरे। त्यहाँ मम्मीलाई ज्वरो लागेको छ त्यहाँ उयो गरेर।
नाटक दिएको एकछिनमा।
नाटक भन्दैछ, हेर्नु त, नाटक भन्दैछ।
त्यसको टाउको फोडिदियोस् मासाला कुकुर्नीलाई।
अब नाटक भन्दैछ त के भन्नु अब, छोरी र यस्तो छ अनि म के भन्नु?
त्यो बाउलाई नि छ त।
हो ल, म एकछिन चोक पुगेर आएँ।
त्यो पुस्का
ल
छिटो आइज त, काका चाहिँ।
ल ल ल, दाईकोमा पनि आयो, चोक जान्छु भन्दै आइदिएको नि त दाई। के छ हो करेन्ट? खोइ करेन्ट?
बाहिरतिर छ करेन्ट छ।
ए ल, म पकाएकै पो रहेन रहेछ। कस्तो आल्सी हो त्यहाँ, बाँकी दबाई दिउँ भने। कस्तो आल्सी हो थ्यात्तरिका।
पक्न यार, बिस्तारै पकाउनु पर्छ नि यार। कहाँ म अघि बनाएको भए चाहिँ एक्लै सकाइदिइहाल्थेँ नि।
ए आल्सी, अँ सघाउनु हुन्छ।
म एक्लै कहाँ।
केही छैन फ्रिजमा, केही छैन खाने।
प्रोटिनहरू छ।
ए प्रोटिन केही छैन, केही छैन प्रोटिन। आइस खानु, आइस भुटेर खानु प्रोटिन। ल छिटो छिटो छिटो,
अर्को एउटा ल्याएको त। ए छिटो छिटो हुन्छ त्यहीँ छ।
अन्डा पनि ल्याउनु न दुई तिनवटा। दाइ म चाहिँ अब पिङ्कवाला खान्छु, तपाईँ चाहिँ रेड। ल दाइको रेड, मेरो पिङ्क। ल हामीले चाहिँ खाइ पनि सक्यौँ ज्याकपोट र करेन्ट।
कति दिनको आज लड्के, आज
Sponsor by Yuvraj Yonjan.
Sponsor होइन, आज भाइलाई यसो पिरो सिरो खाइदिएर।
ए पिरो सिरो, तर ज्याकपोटले चाहिँ धेरै इम्प्रुभ गर्ने बेला भएछ है साला।
के भयो?
कामै कस्तो भने नि अब करेन्टको त ठिक होइन, करेन्टको त अब मसला हाल्यो भने ठिक्कको लाग्छ नि त नि। यसको दुईवटा मसला हालेको नुनिलो पो भएछ त नि।
के चाहिँ एड गराउनु पर्ने हो अरे?
अब यसमा क्वान्टिटी
अनि के अरे बटर चाहियो अरे तँलाई, चिज चाहियो अरे,
अब यसमा चाहिँ के इम्प्रुभ गर्ने बेला भयो भने क्वान्टिटी अनुसार त्यो हालिदिने क्या। अब मान्छेहरूले अब करेन्ट जस्तै हालिदिन्छ नि त स्वार सबै मसला, त्यस्तै हालिदिने भएको त अलिकति मैले फालेँ पनि फेरि मसला, त्यो पनि चर्को भइदियो क्या।
मसला चाहिँ धेर भएन। ए मसला
त्यस्तो अब क्वान्टिटी धेर भयो, अब करेन्ट जस्तै ठिक्कको हालिदियो भने त दामी हुन्छ।
नुडल्स कम भयो।
नुडल्स कम होइन क्या, मसला धेर नुडल्स कम, त्यस्तै भनौँ न।
त्यही त भने।
त्यसमा चाहिँ इम्प्रुभ गर्ने बेला भएछ भनौँ न।
यो बाहिरैबाट आएको होला सायद, होला प्रडक्ट त।
बाहिरबाट होइन, नेपालमा छ नि त नि। यसको कहाँ छ, इन्डिया जस्तो छ। ए नेपालमै रहेछ त, कन्ट्री ओरिजिन नेपाल।
ए हो र, ल क्वान्टिटी बढाइदिनु पऱ्यो मसलाको अनुसार।
अनि क्वान्टिटी घटाइदिनु पर्यो कि चाउचाउ बढाइदिनु पर्यो, दुईटामा एउटा। अब के भन्नु हो त नि, अब के
बढाइयो, मसला अनुसार नुडल्स बढाइदिनु पऱ्यो।
मसला कि मसला घटाउनु कि नुडल्स बढाउनु होइन।
के त
ल अब हामीलाई अर्कोचोटि फेरि अब यस्तै भयो भने चाहिँ अब पठाइदिनु होला, हामी टेस्ट गरेर तपाईँलाई बताउने छौँ फेरि रिभ्यू पनि।
रिभ्यू गर्ने होइन, पैसा चाहिँ नलिनु होला।
पिआर प्याकेज पठाउनु होला, दुईजनाले टेस्ट गरेर भन्छु
मैले के लिएर आयो भन्छु नि, म पढिदिन्छु नि फेरि, थाहा छ यहाँ के लेखिरहेछ, खोङ दोङ साङ छागुङ।
सबै फ्लेभर। के भनेको त्यो भनेको चिज एन्ड बटर भनेको क्या दाइ,
आ जे पायो त्यो।
जे पाइदियो होइन कि, त्यही हो। ल दाइ अब हामी काम चाहिँ सकाइदिउँ न अनि जाउँ कता जाने।
त हाम्रो घर काम त सकिसकेको छ, अब हामी जानुपर्ने हुन्छ वडा नगरपालिका,
वाडा नगरपालिका, ए नगरपालिका भन्छ वाडा 4 नम्बर वाडा।
वडा जानुपर्ने हुन्छ।
See you in wada number 4।
ल
ल हामी वाडा पनि पुगिसक्यौँ।
डस्टबिनको यसरी काम हुन्छ
यहाँ अब सरसफाइ हुनु परेन, चार पनि जाउँ भित्र। यसको
होइन,
मिटिङमा छ जस्तो छ।
जुत्ता त फेर्ने बेला हो।
हिँड्नु न तपाईँ चाहिँ लगाएर, केही फरक पर्दैन। ल हिँड्नु है, नहर नहर नहर, यसलाई नहर दाइ नहर लगाउँ न, 4-5 घन्टा नुहाउनुपर्छ।
ओइ सुन न, ओइ नहरमा आजको चिसो पानी
हिँड्न, चिसो पानी छ, हिँड्न। हामी उहाँ हेर्दा हिँड्न जान्छ भने हिँड्न, कपडा सपडा बोक, हिँड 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 हिँड्न।
हिँड्न, पानी सानी आइज न। पत्याएन यसले मलाई देखेर पत्याएन।
पत्याएन नि त, पत्याएन त नि, के गाली गरिस्?
ओइ नितु त काम पनि गर्दो रहेछ है।
गर्दो रहेछ नि
साथीभाइहरू अहिले चाहिँ हाम्रो नितु बहिनी कति धेरै काम गर्नु हुँदो रहेछ।
काम पनि गर्दा, कति धेरै काम गर्दो। वाउ वाउ, अब के भन्छ भने नि, जहिले गर्छु भन्छ।
ओहो
अब हेर्नु न, जहिले
जहिले गर्छु हो।
उयो त गरिदिँदैन होला त।
हेर्नु न, हेर्नु न, dialogue जहिले गर्छु भन्छ।
डाइलोग, ओ my God dialogue.
अब हेर्नु न,
त्यसो भए डेली देखा त, डेली भ्लग गर्छ होइन? गर्छ
हेर्नु न, जहिले इन्डिङ गर्दाखेरि कहाँ सुत्छ, ऊ यहाँ जहिले सुतिरहेको हुन्छ त।
हो।
ल ल हामी लाग्दिएको, ल काम गर है घरको। दाइ गर्दैन नि यसले त अहिले एकछिनमा।
भिडियो गरेको गाली खाइहाल्यो।
के को हौ साला कोरी अर्काले पकाएको त भात खान्छस् त।
ए उहाँ जाउँ जाउँ जाउँ, अस्ति मैले खाएँ। ल let's go. ल है हामी चाहिँ चकरघट्टी ठ्याक्कै कहाँ भन्दाखेरि नगरपालिका अगाडि। दाइ के को लागि यसो छोटकरीमा भन्नु न।
राखेर त ए के अरे आज हामी दीप प्रज्वलन गर्न गइरहेको छौँ।
अनि ओइ भाइ, अनि तैँले मलाई ठगेर के हो?
दाइ हल्का ढिलो भयो यार मेरो दाइ, सरी मेरो दाइ।
तैँले मलाई ओभर होइन 5:30मा
होइन हल्का अब यस्तो सबैजनालाई अब समेट्दा अलिकति ढिलो भयो क्या दाइ, हल्का ढिलो भयो।
5:30 बज्यो। ल
अझै आउँदैछ हाम्रो साथीहरू दाइहरू।
उहाँलाई हार्दिक श्रद्धाञ्जली अर्पण गर्नु र उहाँको लागि हामी दीप प्रज्वलन गर्नको लागि हामी उपस्थित भइसकेका छौँ। आज एकदमै हामी युवक, हामी नेपाली भन्नलाई पनि हामीलाई चाहिँ अहिले लज्जित फिल भइरहेको छ, किनभने हाम्रो यो आज हामीले कार्यक्रम चाहिँ ज्ञानजी मुक्तक तर्फबाट आयोजना गरिएको छ। यस्तो खालको घटना नघट्नको लागि सरकारले पनि यस विषयमा ध्यान दिनु पर्यो। अहिले सरकार के 2/3को बहुमत भएको सरकारले यो विषयमा अलिकति गम्भीर रूपमा सोच्नुपर्ने हुन्छ। र यो आजको यस कार्यक्रम उपस्थित गरिदिनु उपस्थित भएको सम्पूर्ण महानुभावहरूलाई यता स्थानमा म आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र यो आजको यस दुःखद घडीमा आफ्नो केही भनाइ राखिदिनु हुनको लागि म हाम्रो यस बडा क्षेत्रका युवा सन्दीप राउतजीलाई म हार्दिक अनुरोध गर्दछु। कृपया अगाडि आएर आफ्नो विचार राखिदिनु होला।
खोइ सन्दीप भाइ,
सन्दीप राउतजी।
ल सन्दीप भाइ के भनिदिउ त, सुनिन्छ दाइ।
धन्यवाद सबैजनालाई। सबैभन्दा सुरुमा त यहाँ उपस्थित हुनुभएका सबैजना दाजुभाइ तथा दिदीबहिनी, मेरा अग्रजहरूलाई सबैलाई मेरो नमस्कार। म चाहिँ सन्दीप राउत। अहिले हाम्रो देशमा भइरहेको घटना, हाम्रो देश नेपाल, हामी नेपालीहरूले कुकुर तिहार मनाउँछौँ, तर हामी त्यो कुकुरलाई कुकुर तिहार बाहेक अरू दिन दुर्व्यवहार गर्छौँ, कुटपिट गर्छौँ। त्यसरी नै हाम्रो देश नेपालमा नारी दिवस पनि मनाइन्छ, तर हाम्रो देशमा नारी सुरक्षित छैन अहिलेसम्म। विगतको केही महिनादेखि होइन, विगतको धेरै वर्ष अगाडिदेखि यो घटनाहरू बार बार भइरहेको छ। विगत पहिलाको सरकारले
मेरो नाम चाहिँ रिना खड्का नेपाल, म चाहिँ यहाँ मुनालचोक हो मेरो घर। अब यो यस्तो घटनाहरू चाहिँ हाम्रो नेपालमा दिन प्रतिदिन घटेको छ। देखिएको चाहिँ यो हो थोरै भयो, तर यो घर घरमा यस्तो घटनाहरू छ क्या। बाउबाट छोरी सुरक्षित छैन, काकाबाट छोरी सुरक्षित छैन, छोरीहरू चाहिँ कहीँ पनि सुरक्षित छैन। चाहे त्यो वृद्ध होस्, चाहे त्यो बालक होस्, चाहे त्यो अलिकति एडल्ट होस्, चाहे कोही जहाँसुकै पनि, चाहे बसमा होस्, चाहे जहीँसुकै पनि, कुनै स्थानमा पनि छोरीहरू सुरक्षित छैन। र यसको लागि चाहिँ कानुन नै परिवर्तन गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ, होइन। जो बलात्कार गर्छ, जसले यस्तो नियत राख्छ, उनीहरूलाई चाहिँ शून्य सहनशीलता राखेर यो कानुन नै परिमार्जन गरेर जसले त्यस्तो सोच्छ त्यो मान्छेलाई पनि एउटा भय होस् कि मैले यो गरेँ भने चाहिँ मलाई यस्तोसम्म सजाय हुन सक्छ।
सोच्न पनि नसक्ने यस्तो घिनलाग्दो काम गर्ने व्यक्तिहरूले जब त्यो गर्दाखेरि सोचेनन्, अब हामीले उनीहरूलाई सजाय दिँदाखेरि पनि उनीहरू 16 वर्षको नाबालिग हो कि बालिग हो कि साबालिग हो भनेर किन सोच्ने? उनीहरूलाई पनि उनीहरूले गरेको अपराध अनुसारकै उनीहरूले दण्ड सजाय पाउनुपर्छ भन्ने म सरकारलाई माग गर्न चाहन्छु। त्यसका साथै जुन हाम्रो यो पितृसत्तात्मक देशको यो महिलाप्रतिको यो सोच छ, यो कारणले गर्दाखेरि पनि यो आइपरेको भन्ने मलाई लाग्छ। र
जेनजी मुभमेन्ट बराल म गोविन्द नेपाल। यस आज हामी दुःखदको घडीमा यहाँ उपस्थित भएको छौँ। हजुरहरूको जुन यो उपस्थितिले गर्दाखेरि आज यो सिङ्गो समाज जुन ठाउँमा यस्ता घिनलाग्दा गतिविधि भएका छन् ती ठाउँमा चाहिँ तपाईँ आज यो बराल क्षेत्र पनि तपाईँहरूको उपस्थितिले गर्दाखेरि बराल क्षेत्रमा हुने गरेका विभिन्न किसिमका
टाढो छ नि दुख्नु ल
ल ल दाइ, ल दाइ, सब्सक्राइब चाहिँ गर्नु पर्यो है दाइ। ल केटा हो, ल
दाइ मेरो बाइक नदेखाउनु अहिले फेरि ट्राफिकले फाइन हान्ने
हानोस् न त नि, हानोस् न त, हेराइदिन्छु नि यसरी।
इन्जिनहरू सबै चेन्ज।
ल केटा हो, ल भेट्दै गरौँ।
वाह दाइ नरिसाउनु बाइक ओए आऊ
ल ए दाइ पर्खिनु न यार। ल हेन्सेको यार। ल दाइ भेट्दै गरौँ। ल
ल हुन्छ, हामी भेटिरहेको छौँ अब।
ओके। ल सन्दीप भाइ राम्ररी जा।
ल बाई बाई।
ल ल
ल म आउँछु, बिस्तारै आउँछु।
ल दाइ भेट्दै गरौँ।
ए हस् हुन्छ।
ल ल भीषण दाइ भेट्दै गरौँ। ल ल दाइ गुड नाइट।
ओके मेरो भाइ, गुड नाइट मेरो भाइ, भेट्दै गर्नुपर्छ।
ल दाइ गुड नाइट फेरि।
Good night, hello everyone.
ल आजको भ्लग चाहिँ यति नै आउँछ। Thanks for watching, keep supporting.